यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बाह्रमष्ट कुलदेवता। हजुर विश्वभरबाट एकैसाथ हेर्नु भएको छ जय कुल देवता टिभीमा। जय कुल देवता टिभीमा तपाईँ सम्पूर्णलाई स्वागत छ। नयाँ प्रस्तुतिको कार्यक्रम लिएर आइसकेको छु म हरि बोहोरा। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि बाह्रमष्टसँग यही कामना गर्दछु, कुल देवतासँग सबैको रक्षा होस्, सबैको कल्याण होस्, सबैको उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ घरमा यो कुरा कहिले पनि नराख्नुहोस्, कुल देवताको वास हुँदैन र यो घरमा कुल र पितृले आशीर्वाद दिँदैनन्। ज्योतिष शास्त्रले पनि यही बताउँछ, महाभारतमा पनि यही बताएको छ। र श्रद्धालु भक्तजन, यो गल्ती गर्नाले धनको हानि हुन सक्छ, कार्यमा कहिले पनि सफल हुँदैन। जति पूजा पाठ गरे पनि कहिले पनि त्यो घरमा सुख र शान्ति हुँदैन। यो कुराको ठुलो ख्याल राख्नुहोस्। यी कुरा घरमा भए भने कुलले जहिले पनि श्राप दिन्छन्। अब लागौँ विषयवस्तुमा। नम्बर 1 मा घरमा फुटेका भाँडाहरू कहिले पनि नराख्नुहोस्, त्यो घरमा शान्ति हुँदैन। जहाँ फुटेका भाँडा छन् यिनलाई तपाईँको चेन्ज गरिहाल्नु, अदल बदल गर्नु, फुटेको भाँडा नराख्नु। भाँचिएका खाटहरू भए अथवा टेबलहरू भए भाँचिएका छन्, लाथालिङ्ग छन् घरमा, यो पनि नराख्नुहोला, यसलाई पनि अदल बदल गरिदिनु होला, नत्र घरमा सदुपयोग होइन दुरुपयोग उत्पन्न हुन्छ, घरमा अलाचिन लाग्छ। श्रद्धालु भक्तजन, जुन कुकुरले टेकेको पाइला परेको छ, जुन ठाउँमा कुकुरले टेकेको पाइला परेको छ त्यो ठाउँको अन्न, जस्तै हामीले खानेकुरा राखेका छौँ, जस्तै मकै, धान, चामल कतै राखेका छौँ, यो चामल राखेको ठाउँमा अथवा कुकुरले टेकिदियो, कुकुरले छोयो भने त्यो ल्याएर देउतालाई प्रयोग गर्ने काम गर्नु हुँदैन। त्यो थापाइसकेपछि चराहरूलाई खान दिनुपर्छ। घरमा ल्याएर देउता सामु, पूजापाठ सामु त्यो पुर्यायो भने कुलले श्राप दिन्छन्, कार्यमा सफलता प्राप्त हुँदैन, आँटे चिताएको कुरा पुग्दैन। नम्बर 4 मा लागौँ, घर वरपर ठुला ठुला वृक्षहरू यानि कि रुखहरू राख्न हुँदैन। यो चट्याङ पर्दा हावाहुरी लाग्दाखेरि ढल्न सक्छ, घरको क्षति, ज्यानमा पनि ठुलो क्षति हुन सक्छ, कार्यमा विफल हुन सक्छ, आँटेर चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा पनि सफलता प्राप्त हुँदैन। घर अगाडि देखिने ठाउँमा, घरको ढोकाइ अगाडि हरियो बाँस पनि सकभर राख्न हुँदैन, यसले पनि विपत्ति ल्याउन सक्छ, शुभ कार्यमा अशुभ हुन सक्छ। घर वरिपरि धेरै काँडा भएका चिज पनि नराख्ने, यसले पनि घरमा बाधा र अवरोध ल्याउन सक्छ। घरमा जुठा भाँडा कहिले पनि नराख्ने, सकिएन आपद विपद पर्यो भने मात्रै, न त जुठा भाँडा पनि नराख्नुहोला। नम्बर 6 मा लागौँ, घरबाट कतै जानु पर्यो, 2-4 महिनाका लागि बस्न जानु पर्यो भने मुठी बाँधेर निस्किने, जब घर आउँदाखेरि घरको मूल ढोकामा आइसकेपछि मुठी खोलिदिने, भगवानको नाममा दर्शन गर्ने, भगवानको नाम लिने र कार्यमा सिद्धि होस् भनेर भगवानप्रति यो मनलाई समर्पित गर्ने, कार्यमा सफलता हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। र जुन घरमा पाहुना आएको छ त्यो घरमा पाहुनाको सम्मान छैन, जुन घरमा रुवाबासी हुन्छ, जुन घरमा रात दिन झै झगडा परेको परे गर्छ, त्यो घरमा लक्ष्मीको वास हुँदैन, त्यो घरमा यानि कि कुलको वास हुँदैन। सन्ध्याकालमा बच्चा रोका छन्, कराएका छन्, अनि हो हल्ला बेसी छ, झैझगडा परिरहेको छ, रिसारिस कुटाकुट हुन्छ भने यो घरमा कहिले पनि सुख शान्ति हुँदैन। भनिन्छ मूलको पानी कुलका सन्तान। कुलका सन्तान भनेको संस्कार हुनुपर्छ। मूलको पानी भनेको कहिले पनि सुक्दैन र मिठो हुन्छ, र मूल भनेको खडेरीमा पनि अनि त्यहाँबाट चाहिँ झरी वर्षा पर्दा पनि तपाईँको एकनाश हुन्छ। त्यसले गर्दाखेरि जतिसुकै बाढी, जतिसुकै तपाईँको सङ्कटकाल अथवा खडेरी घाम परे पनि, सानो भए पनि रसेर आएको हुन्छ, खाँदाखेरि अत्याधिक चिसो मिठो हुन्छ र जाडो महिनामा मनतातो, गर्मी महिनामा चिसो हुन्छ, यानि कि मौसम अनुसार चेन्ज हुन्छ। कुलका सन्तान भनेका बुझ्ने, ज्ञानी, संस्कारी हुनुपर्छ, मातामा सत्य हुनुपर्छ, आमामा कि आमा बाबा बनिसकेका बच्चाहरू ज्ञानी हुनुपर्छ। दाजुभाइमा धर्मको स्थान हुनुपर्छ, दाजुभाइलाई धर्म गर्नुपर्छ, अर्थ जोगाउनुपर्छ, कुनै पनि भर्खलामा हाल्नु हुँदैन, यो कुलको धर्म हो। र साथीभाइलाई अत्याधिक दया गर्नुपर्छ, साथीभाइलाई माया गर्नुपर्छ। श्रीमतीलाई दुःख कष्ट दिनु हुँदैन, एकदम आनन्द दिनुपर्छ। र सन्तानले गल्ती गर्यो भने क्षमा दिनुपर्छ, राम्रो संस्कार राम्रो बाटो सिकाउनुपर्छ। घरमा आएका पाहुना पासालाई सम्मान अनि त्यहाँबाट राम्रो बानी राम्रो चाहिँ संस्कार गर्नुपर्छ। सबैको मन एउटै हो अनि हामी सबै एउटै हौँ, हामी नेपाली एउटै हौँ र हामी वैदिक सत्य सनातन धर्ममा बसेका छौँ। हामीले कुल र पितृलाई जोगाउनुपर्छ, कुल र पितृको आशीर्वाद लिनुपर्छ। यो भयो। र नित्य पूजा गर्दा र सन्ध्याकालमा दियो बाल्दा पनि धर्म सम्झिनुपर्छ। हामी एकपल्ट मर्ने हो र आइसकेपछि सबैलाई सम्मान गर्न जसले जानेको छ र जसले रातो टिका निधारमा लगाउँछ, सन्ध्याकाल र नित्य पूजामा शङ्ख घण्टा जसले बजाउँछ उसको घरमा कुलको वास रहन्छ। जसले बारम्बार यो गल्ती गर्छ भने यो घरमा कहिले पनि कुलको वास रहँदैन। विषयवस्तु अत्याधिक महत्त्व छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्। जय कुलदेवता टिभीमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया अल लेखेको बटनलाई दाबेर तपाईँ हाम्रो सदस्य बन्नुहोस्। समस्याका लागि नआत्तिनुहोस्, एकमात्र सयात्रा टिभी जय कुलदेवता टिभी तपाईँको साथमा म हरि बोहोरा। आजै कल गर्नुहोस्, समस्याबाट मुक्त हौँ। कुलदेवताको नाममा बत्ती बालौँ, कुलदेवताको नाममा शङ्ख घण्टा गुन्जाउँ र यो विशेष बडा दशैंको महान पर्वमा कुललाई के गर्ने, कुलदेवताप्रति चाहिँ कसरी खुसी पार्ने अर्को भिडियो लिएर आउँला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, कृपया राम्रोसँग बस्नुहोला। विजयदशमीको अनगिन्ती जय कुलदेवता टिभीबाट र मेरो व्यक्तिगत हरि बोहोराको तर्फबाट सबैमा शुभकामना, सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। हर पल हर छिन नवदुर्गा देवी भगवती हजुरको शिरमा बाह्रमष्ट कुल तपाईँको शिरमा बसुन्, कार्यमा सफलता, दुःख र कष्ट पीडा नपरोस्। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।